अब चाहिँ नि हामी उता लिजनतिरकै कुरा गर्छौँ होला।
Okay, let's get back to Legion ल।
होइन?
What do you wanna
अब चाहिँ नि अब कताबाट सुरु गरौँ त? ल, अब म टक्क राई दाई, अब हाम्रो गेस्ट हुनुहुन्छ दाई, राजेश राई कि के दाई हाम्रो नाम?
यार, कहाँ गेस्ट भनेको म?
राजेश दाई।
राजेश राई।
राजेश पायल राई।
होइन, उसके मेरो च्यानलमा।
यस।
के भन्छ, कति भयो दाई? हामी त नभन्नु हजुर।
भर्ती भएको?
भर्ती भएको।
म ठ्याक्कै 3 वर्ष कति 8 महिना कति भयो?
3 वर्ष होइन, एराउन्ड 3 इयर्स जति भयो है।
अराउन्ड 4 इयर्स हुन आँट्यो।
हुन आँट्यो।
म सायद कति 3 इयर्स एन्ड 8 मन्थमा म रनिङ भइरहेको छु।
रनिङ अहिले चाहिँ तपाईँको ऱ्याङ्क चाहिँ कर्पोरल होइन?
कर्पोरल, जस्तै खपको।
कर्पोरल हाम्रो राई दाई।
तर कर्पोरलको ग्रेड पनि क्या इन्ट्रेस्टिङ छ क्या कसम।
होइन, तर काम पनि यस्तो हेर्दा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कर्पोरललाई अब तिमीले कसरी लिन्छौ भन्ने कुरा हो क्या। तिमीले भन्दा पनि सबैले भनौँ न, हामीले सबैले अब एकदम चिलको हिसाबले खोज्ने हो भने त्यो चिल पनि हो फेरि, होइन?
चिल पनि हो।
तर एकदम कामको हिसाबले हेर्ने हो भने त्यही काम पनि त्यति स्ट्रेसफुल त अब के भन्छ, तर काम धेरै हुन्छ क्या, नदेखिने काम क्या, टाउकोले गर्नुपर्ने कामहरू क्या।
काम पनि छ।
तिम्रो के अरे, great responsibility comes with great power भन्छ नि, होइन?
Exactly, yeah.
त्यही नै हो कि जति तिमी होइन, होइन।
यस्तो ग्रेट त होइन, तैपनि यस्तो हुन्छ क्या।
तिम्रो जे भयो नि कति 3 वर्ष उ गर्यो होइन, तिमीले सर्भ गर्यो होइन, 3 वर्ष सर्भ गरेपछि पायो नि त त्यो ऱ्याङ्क तिमीले।
that counts के?
त्यो भनेको पनि त 3 वर्षको एक्सपिरियन्स छ नि त त्यो फिल्डमा। त्यो भनेको त धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अब फेरि त्यो फिल्ड भनेको
फेरि यस्तो हुन्छ क्या, सुन न एउटा कुरा, कस्तो भनेपछि अरूलाई यो आफूले जसरी कस्तो भन्दाखेरि कसरी भन्ने, कुनै एउटा काम गर्नु पऱ्यो होइन, अनि आफूले त्यो काम गर्नु र तिमीले त्यही काम अरूलाई गर्न लगाउनु, अनि त्यसले गर्दैन, त्यो चित्तै बुझ्दैन क्या आफूलाई। अनि चित्त नबुझे कसरी भन्ने, एक्सप्लेनै गर्नु सक्दैन।
ठिक, ठिक।
चित्त बुझ्दैन क्या। त्यति बेला।
कहिले काहीँ त यार त्यो जुनियरहरूले गरेको कामले गर्दा मासलाई हामीले भनाइ सुन्नुपर्छ यार।
चित्त बुझ्दैन आफूले, आफूले गरे जस्तो हुन्न, आफूले गर्न मिल्दैन, किनभने त्यो काम धेरै हुन्छ क्या।
ठिक ठिक
तिम्रो काम भनेको चाहिँ काम जुनियरलाई लगाउने अनि कन्ट्रोल गर्ने कि हेर्ने, चेक गर्ने हो नि त।
फेरि तिमीले अब होइन, तिमीले सबै काम गरेर पनि त भएन नि त। अब तिम्रो होइन, तिमीले सबै काम गर्छु भनेर पनि सकिन्न कि त्यो।
सबै काम भन्दा कामै त्यो कन्ट्रोल गर्ने कि, कन्ट्रोल भनेको चेक गर्ने कि कस्तो काम गर्यो, अब राम्रोसँग काम गराउने
काम गराउने, काम गरेको हेर्ने पनि हो क्या।
हेर्ने। अब आफूले गर्ने गएर गर्न मिल्दैन कि तिमीले, किनभने दुई तिनजनालाई हेर्नुपर्ने हुन्छ, एउटा ग्रुपलाई हेर्नुपर्ने हुन्छ, सेक्सनलाई हेर्नुपर्ने हुन्छ। तिमी डेजुर भनेको चाहिँ अब
दिजुर त लास्ट
डेजुरलाई चाहिँ कसरी बुझाउनु डेजुर भनेको?
दिजुर भनेको अघि मैले
मोनिटर भने जस्तो कि अब एक दिनदिनै मोनिटर हप्तामा।
तिमीले कन्ट्रोल गर्नुपर्छ तिम्रो जुनियरहरूलाई, होइन?
जे होस् हजुर, के भन्छ केटाहरू चाहिँ
काम दिन्छ तिमीलाई, अनि त्यो काम चाहिँ तिमीले एक्जिक्युट गर्नु लाउनु पऱ्यो क्या तिम्रो जुनियरहरूलाई।
अर्कोले तिमीलाई भन्छ, तिमीले जुनियरसँग जाने, काम हेर्ने फिल्डमा, काम लगाउने।
यो गर, त्यो गर।
अब फेरि त्यो बेला एकदम प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि पहिलो कुरा त बुझ्दैन केटाहरू, नयाँ हुन्छ भने त हामी सबै त्यस्तै थियौँ। अनि सेकेन्डमा कोही चाहिँ घामट हुन्छ, मुलाको सागहरू भनाइ नटेर्ने, बुझी बुझी नि नटेरे जस्तो गर्ने, नबुझे जस्तो गर्ने। अब कुनै फेरि राम्रै हुन्छन् केटाहरू, तर काम गर्ने, तर फेरि साला आइक्यू कम भयो कि अब एउटा काम गऱ्यो भने के काम गर्ने, के काम गर्ने, त्यो चित्त नबुझ्ने काम गर्ने क्या। त्यही भएर अलिकति कति बेला चाहिँ प्रब्लम हुन्छ, तर ओभरअलमा हेर्ने भने चाहिँ रमाइलै हो।
So far so good होइन? So far so good.
कर्पोरलको त्यो ऱ्याङ्क चाहिँ अब
मलाई त इन्ट्रेस्टिङ लाग्छ यार कसम।
मलाई चाहिँ लिजनको बारेमा बोल्नु चाहिँ लाज लागेको केटा, तिम्रो चाहिँ बोल अरे।
होइन?
के को लाज हो? लाज किन बाबा?
के भन्छ, ठिक छ नि, जे भयो नि अब धेरैको ड्रिम हो होइन। अब अहिले त अब त ट्रेन्ड नै चलिरहेछ, तर धेरैको ड्रिम हो नि त यो पनि। अब यो पनि यस्तो छ, अब साँच्चीकै भन्नुपर्दा चाहिँ लिजन चाहिँ त्यति साह्रो डिस्कभर भएको छैन जस्तो लाग्छ कि जति ब्रिटिस आर्मी होइन, Singapore police, Indian army discover भएको छ नि, लिजन चाहिँ त्यति साह्रो डिस्कभर भएको छैन कि।
मलाई त के लाग्छ त्यस्तो थाहा छ? किनकि त्यसको सेलेक्सन नेपालमा हुँदैन क्या।
हो।
त्यही भएर।
त्यो पनि हो।
सिधै प्यारिसै जानु पऱ्यो होइन?
ठिक, ठिक, ठिक।
बबाङ जानु पऱ्यो। तर अहिले एक्सप्लोर हुँदैछ यो।
बिस्तारै अब चाहिँ हुँदैछ, हो, ठिक हो।
धेरै भइसक्यो।
धेरै छन् नेपालीहरू, एकदम धेरै छन्।
अब तिम्रो ब्रिटिस आर्मीको बारेमा लगभग लगभग धेरैलाई थाहा छ होइन?
होइन, अलमोस्ट सबैलाई थाहा छ नि, नेपालीले कसलाई थाहा छैन ब्रिटिस?
कसरी सेलेक्सन हुन्छ होइन, के हो कसो हो भने, तर यो लिजनको बारेमा चाहिँ त्यति साह्रो के भन्छ अरे, के भनेर मैले ठ्याक्कै एक्सप्लोर चाहिँ भएको छैन कि। हजुर, बिस्तारै हुँदैछ।
एक्जिस्ट गर्छ यो दुनियाँमा।
अब त्यही भएर चाहिँ यो तपाईँको लागि इन्ट्रेस्टिङ पनि हुनसक्छ नि त होइन? कसैले जान्न मन लागेको छ भने ऱ्याङ्कहरू के हो होइन, कसरी भित्र काम हुन्छ, त्यो पनि एउटा इन्ट्रेस्टिङ।
अब मलाई चाहिँ एज अब तपाईँलाई थाहा नै छ होइन, म कस्तो मान्छे छु होइन।
र यदि तपाईँहरूलाई धेरै कुरा जान्न मन छ भने कमेन्ट सेक्सनमा तपाईँहरूले होइन हामीलाई टेक्स्ट छोड्न सक्नुहुन्छ।
यस होइन, त्यो पनि यार टुच्चो प्रमोसन पनि दिनु परेको होइन, त्यही नै हो।
हाम्रो भाइको च्यानलमा।
जस मलाई चाहिँ यो मिलिटरी फिल्डको बारेमा बुझ्न, कुरा गर्न चाहिँ एकदमै रमाइलो लाग्छ कि होइन।
तिमी पनि इन्ट्रेस्टेड हो नि त होइन?
हो, त्यही भएर हो नि त, मलाई एकदम रमाइलो लाग्छ। म चाहिँ अब मेरो साथीहरू नि एक दुईवटा ब्रिटिस आर्मी ब्रिटिसमा छन्, सिङ्गापुरमा पनि छन् होइन। मैले टुच्च सोधिहाल्ने के के छ इक्विपमेन्टहरू।
हामी के टपिकमा कुरा गर्नु त कुन, हामी के को बारेमा बोल्यौँ त अब?
के को भन न।
ल, अब सिलेक्सन प्रोसेसमै जाऊँ न त हल्का। तपाईँहरूले अहिलेको यङ केटाहरूलाई चाहिँ होइन, के गर्नु चाहिँ रेकमेन्ड गर्नुहुन्छ, के गर्दा चाहिँ आफूले तयारी चाहिँ होइन, के गर्दा चाहिँ राम्रो हुन्छ, त्यो पनि हल्का भनिदिनु न त।
आइक्यू।
ओभरअल आइक्यू, फिजिकल होइन, इन्टरभ्यू।
इन्टरभ्यू।
ध्यान दिनुपर्ने कुराहरू।
पर्ने कुराहरू।
के गर्दा चाहिँ ठिक होला अहिलेको पोटेन्सियल रिक्रुटहरूले चाहिँ?
मलाई चाहिँ के जस्तो लाग्छ भने फिजिकल ठिक ठिकै गरोस् केटाहरूले होइन।
हजुर।
आइक्यू राम्रो दियोस्।
आइक्यू राम्रो दिनु
तर सबै राम्रो दियोस् है, के हो त्यो अन जेनरल होइन, अब त्यही हो अब।
तर यो खास मैले नबुझेको आइक्यू के यो पढेर हुने कुरा हो कि सारा?
पढेर
बच्चैदेखि त्यो अटोमेटिक हुने हो कि के हो?
त्यो त त्यसको बारेमा त मलाई पनि ठ्याक्कै एक्ज्याक्टली नै थाहा भएन हौ।
होइन, त्यहाँ हुनलाई चाहिँ आइक्यू चाहियो क्या। आइक्यू भने किन चाहियो आइक्यू भन्छ भने मैले अस्ति नै भनेको होइन यो कुरा त। अब तिमी सुरुमा भर्ती हुन्छौ, सुरुमा सानो लाटोपुटो केही बुझ्ने, लाटाले पाप हेरे जस्तो हेर्ने हो, यसो भन्छ कान थापेर सुने जस्तो गर्ने, अनि उयो भन्ने।
बुझेको छैन
बुझ्यो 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 भन्ने होइन। तर खासमा अब अलिकति त्यो चाहिने भने त्यति बेला है आइक्यू चाहिने। जस्तै के काम गर्न लागेको छौँ त हामी भनेर तिमीले यसो अलिकति दिमाग खियायो होइन, के काम गर्न लाग्छौँ, कसरी गर्ने होला।
अनि अर्को कुरा चाहिँ ल्याङ्ग्वेज है, ल्याङ्ग्वेज ब्यारियरले चाहिँ केटाहरूलाई होइन।
त्यो त ल्याङ्ग्वेज नभएको बेला चाहिँ त्यो आइक्यूले काम गर्छ भनेको चाहिँ इसाराले बुझ्ने हो नि त्यहाँ त।
ठिक ठिक ठिक। अब फेरि त्यही त, अब हाम्रोमा के छ भने इङ्ग्लिस चाहिँ अब म्याक्सिममले बुझ्छ होइन, बोल्न त्यस्तो राम्रो नसकिने, नर्मल्ली बोलेको चाहिँ बुझिन्छ कि।
नर्मल नेपालीहरूले बुझ्छ इङ्ग्लिस।
अब त्यो फ्रेन्च भनेको त एकदम हाम्रो लागि त टोटली न्यू कुरा हो नि त।
धेरै।
तर इङ्ग्लिस आउनेलाई चाहिँ फ्रेन्च सजिलो किनभने धेरै वर्डहरू एकदम सिमिलर हुन्छ।
सजिलो हुन्छ सिक्नलाई। अँ, त्यो नि है, टेबललाई के अरे ताब्लो होइन, चेयरलाई सेज, स्पेलिङहरू सेम छ है नर्मल्ली, जस्ट प्रोनाउन्सिएसन अलिकति डिफ्रेन्ट छ, त्यति हो।
फरहेडलाई के भन्छ अरे इङ्ग्लिसमा?
फरहेड।
फरहेड भन्छ होइन, के भन्छ?
फरहेड।
फोरे के फोरे।
फरेस्ट।
फरेस्ट, फरेस्ट भन्छ त्यहाँ, फरे।
फोरे भन्छ उसलाई चाहिँ, अनि के अरे फ्रेन्चमा।
पछाडिको साइलेन्ट हुन्छ टीहरू त्यस्तो के के छ खै अब।
जस इङ्ग्लिससँग धेरै चाहिँ मिल्दो जुल्दो हुँदो रहेछ है।
कि त फ्रेन्च सिक्नलाई सजिलो हुने भने कि त त्यसलाई इङ्ग्लिस आउनु पऱ्यो, कि त त्यसलाई आउनु पऱ्यो पोर्चुगिज, स्पानियल।
पोर्चुगिज, स्पानियल, स्पेनिस, स्पानियल भने चाहिँ।
अनि रसियनहरू चाहिँ भनेपछि लिजनमा चाहिँ रसियनहरू चाहिँ धेरै छ होइन हाई पोस्टमा?
टाउकेहरू धेरै छ, किनभने पहिला जमानामा तिनीहरू चाहिँ 50% चाहिँ लिजनले रसियाकै मान्छे हुने कि 50% चाहिँ पहिला। अब अहिले वारले गर्दा च्याप्प बन्द भएछ, त्यही भएर टाउके मात्रै बचे, नयाँ जेनेरेसन चाहिँ खासै छैन।
अब के थाहा होइन, अब नेपालीहरू बढिरहेछन्, पछि पछि माथि पनि जान सक्छ होइन।
गइसक्यो, नेपालीहरू धेरै छन् नि हाई ऱ्याङ्कमा नेपालीहरू।
हाई ऱ्याङ्कमा।
हाम्रो छ।
अनि यो नेपालीलाई चाहिँ होइन लिजनमा चाहिँ कसरी हेर्छ लिजनमा चाहिँ?
एकजना लुट्नु भइसक्यो।
लिजनमा?
मेरो मतलब जस्तै अब ब्रिटिस आर्मीमा चाहिँ नेपाली भनेपछि, गोर्खा भनेपछि एउटा छुट्टै लेभलको रेस्पेक्ट छ नि त। अब लिजनमा के कस्तो छ, त्यो फरक छ कि होइन?
नेपाली मलाई चाहिँ कस्तो लाग्छ, नेपालीहरूले कसरी हेर्छन् जस्तो लाग्छ भने नेपालीहरू सोझो हुन्छ, अब बाहिरकोहरू छट्टु हुन्छ है, स्याल हुन्छ साँच्चै हो।
हामी चाहिँ कस्तो भने माउन्टेन पिपल जस्तो भन्ने भन्छ कि उनीहरूले चाहिँ।
सोझो अनि हार्ड रफ हुन्छ, अनि भनेको मान्ने, एकदम सोझो, जे भने पनि कुनै काम गर्नु पऱ्यो भने चाहिँ जे होस्।
तर नेपालीहरू अलिअलि बुद्धु बुद्धु पनि हुन्छ भन्ने एउटा इमेज भएछ है फेरि।
बुद्धु छ तर काम चाहिँ फेरि गर्छ भन्ने।
जस अडाको काम चाहिँ मजाले त्यो चाहिँ कसरी हुन्छ गर्ने।
काम त फेरि
गर्ने, नो कम्प्लेन्स।
काम चाहिँ हान्छ केटाहरूले।
जस के भन्छ त्यो।
त्यो ठकठाक गर्दैन है केटाहरू।
एउटा
अरूहरू त ठग्ने हुन्छ नि त। ठग्ने
छट्टु हुन्छ बाहिरी बाहिरी भन्छ। अनि अरू अरू कुन कुन हुन्छ त्यहाँ धेरै जसो?
मैले भने त स्याल भनेर त्यसै भन्छु त।
नेपाली भयो, रसियनहरू भयो, अफ्रिकातिरबाट पनि धेरै आउँदो रहेछ है।
अफ्रिकनहरू त्यस्तो खासै देखेको छैन, साउथ अफ्रिकनहरू चाहिँ देखिन्छ पऱ्यो हामीले, सुदाफहरू छ नि। अनि त्यस पछाडिबाट स्पेनिसहरू भइहाल्यो, पोर्चुगिजहरू भइहाल्यो।
स्पेनिस, ब्राजिलियन, पोर्चुगिज, ब्राजिलियनहरू पनि धेरै छ।
ब्राजिलियनहरू धेरै छ।
कम्पनीमा धेरै ब्राजिलियन नै छ।
ए हो, केटाहरूलाई अब तपाईँहरूलाई त अब थाहा छैन होला होइन, केटाहरू चाहिँ प्यारासुट रेजिमेन्टको होइन, त्यही होइन?
प्यारा, यस।
प्यारासुट रेजिमेन्टको अब तपाईँलाई थाहा नै छ, अब प्यारासुट रेजिमेन्ट भनेको एकदम टफ नै गनिन्छ ओभरअल वर्ल्डमै होइन?
Toughest regiment.
Toughest regiment नै हो।
दामी रेजिमेन्ट पनि है गाइस, फेरि प्यारासुट रेजिमेन्ट भनेको चाहिँ रेजिमेन्ट।
अब ठिक छ, अब त्यसको बारेमा कुरा गरिदिइहालौँ होइन। अब तिम्रो फर्स्ट डाइभ चाहिँ कस्तो भयो त?
मेरो first dive was so damn exciting होइन, किनकि हामी अब प्यारासुट भइसके पछाडि हामीले प्यारासुटबाट हाम फाल्नै पर्छ, प्लेनबाट हाम फाल्नै।
ल, अलिक नजिक आएर गरिदिनु पर्छ यहाँ।
तर मेरो जम्प चाहिँ होइन, लाइक क्यान्सल भएको भएकै थियो।
हजुर।
अनि म चाहिँ हुन्छ नि, त्यो धेरै क्यान्सल भइसके पछाडि होइन, कहिले हाम फालौँ, कसरी हाम फालौँ, लास्टै इम्पेसेन्ट भइरहेको थियो क्या। र मेरो फर्स्ट जम्प चाहिँ दामी भयो।
दामी भयो।
दामी भयो।
के भन्छ, प्लेनहरूमै लग्छ नि होइन त्यो आर्मीको त्यो कार?
प्लेनमै, एयरपोर्टमा जाने, प्लेन आउँछ होइन, प्लेनमा अनि चढ्ने, अनि हाम फालिदिने।
हाम फालिदिने।
चिप्लेर।
त्यो चाहिँ अनि
पहिला एयरपोर्ट जाने, प्यारासुट भिर्ने पहिला।
ब्यागको।
चेक गर्छ टाउकोहरूले।
त्यो त भित्र।
सब चेक गर्नुपर्छ पहिला, एकदम धेरै कम्प्लिकेट छ।
त्यो त सकिहाल्यो नि फेरि, त्यो त चुस्स मिस्टेक भयो त।
त्यो चाहिँ पहिला सुरुमा तिमीले प्यारासुट लिन्छौ होइन, तिमीले प्यारासुट लिएपछि चेक गर्छौ प्यारासुट ठिक छ कि छैन, सबै कुरा ट्याकटुक हेर्छौ तिमीले। तिमीले हेरेपछि त्यसलाई ट्याक्कै पोजिसनमा राख्छौ। त्यसपछि फेरि अर्को टाउकोले चेक गर्छ, टाउकोले चेक गरेपछि तिमी भिर्छौ होइन, प्यारासुट भिरेपछि फेरि पनि टाउकोले फेरि चेक गर्छ।
फेरि
ठिक ठिक ठिक।
अनि चेक गरेपछि ओके भएपछि तिमी जान्छौ। प्लेनभित्र चढ्न अगाडि फेरि अर्को टाउकोले चेक गर्छ तिमीलाई।
छिर्दा छिर्दै पनि।
छिर्दा छिर्दै ठ्याक्कै छिर्न अगाडि चेक गर्छ। अनि भित्र छिरेपछि मजाले बस्छौ, त्यसपछि उठ्छौ होइन, जब माथि हावामा जान्छ नि, झर्नुभन्दा अगाडि चाहिँ उठ्ने हो नि त, पहिला चाहिँ सिटमा बसेको हुन्छ, उठ्छौ। अनि त्यसले फेरि अझ एकचोटि चेक गर्छ झर्न अगाडि।
ठिक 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 ठिक।
अनि त्यसपछि बल्ल हाम फाल्ने, हाम फाल्दा चाहिँ तिम्रो पोजिसन के हो, गाइड डान्सिङ हाने है क्या हो अनि म चाहिँ
के भन्छ, सेफ्टी कम फर्स्ट होइन, किनभने त्यो भनेको एकदम कम्प्लिकेटेड कुरा नै हो, लाइफ र डेथको त्यसले चाहिँ छुट्याउँछ कि होइन।
यार बेलुनमा झुन्डेर हाम फाल्ने हो कि ब्रो यार, Not a joke हो।
अनि? अनि त्यो उस हुन्छ होइन, के भन्छ, त्यो कन्ट्रोल चाहिँ गर्नु मिल्दैन क्या होइन, सिधै तलै जाने हो कि होइन, कि कस्तो हुन्छ?
कन्ट्रोल चाहिँ हुन्छ, तर अब ग्लाइड चाहिँ गर्ने होइन, त्यो भनेको चाहिँ प्याराग्लाइडिङ हो। हाम्रो प्यारासुट भनेको चाहिँ अब
झर्ने।
माथिबाट सिधै तल हो नि त, जस्तै
रोटेसन चाहिँ गर्न मिल्छ, रोटेट चाहिँ गर्न मिल्यो, तर तिमीले भिटेस के भन्छ, भिटेसलाई के भन्छ, स्पिड चाहिँ कन्ट्रोल गर्न मिल्दैन।
रोटेट गर्नु मिल्यो। स्पिड।
स्पिड एउटै एउटै लेभलको हुने भयो। अनि त्यो प्याराग्लाइडिङ जस्तो अरू ठाउँ हुन्छ नि त, अलिक travel गर्न धेरै लामो दूरीमा जान्छ नि त, त्यो चाहिँ मिलेन होइन, तिमीहरू चाहिँ सिधै भर्टिकल जम्प हुने भयो नि त होइन।
प्याराग्लाइडिङ जस्तो। Direction change
प्यारासुट कसरी किन बनाएको भन्ने कुरा बुझ्नुपर्छ है सुरुमा चाहिँ। प्यारासुट भनेको चाहिँ एकदम वारमा छिट्टो डिप्लोय हुनुको लागि बनायो नि त। भनेको त तिमी च्याट्ट माथिबाट हाम फाल्यो भने 45 सेकेन्डमा तिमी जमिनमा आइसक्छौ क्या।
ओ, त्यति छिटो हुन्छ है?
त्यति छिटो।
कति कति मिटरको हाइटदेखि चाहिँ डाइभ गर्छौ नर्मल्ली?
200देखि 400।
200देखि गरेछ कुनले?
गरेछ।
भनेपछि अनि तिम्रो यस्तो हुन्छ होला होइन, जति तिम्रो हाइट कम भयो उति रिस्क बढी हुने भयो नि त होइन?
यस।
त्यो डिप्लोय प्यारासुट डिप्लोय छिटो अन छिटो गर्नु पऱ्यो, हल्का मिस।
किन भन्छौ, किन रिस्क हुन्छ छिटो झर्दा भनेपछि तिमी प्यारासुटबाट झरेपछि त्यहाँ धेरैवटा पाँच छवटा प्रोसिड्युर हुन्छ है गर्नुपर्ने।
होला।
जस्तै अब त्यो
प्यारासुट चेक गर्न पर्ने, तल भुइँ कहाँनिर झर्ने आफूले अब हेर्न पर्ने धेरै कुराहरू हुन्छ होइन। 200 मिटरमा झऱ्यो भने तिमी झर्दा बित्तिकै भुइँ टेकिहाल्छ, अब त्यो चेक गर्नै भ्याउँदैन क्या।
अनि तिमीहरू तल आयो होइन, अब त्यो जम्प गर्न पनि एकदम त्यो इम्प्याक्ट पनि एकदम
इम्प्याक्ट त हान्छ।
धेरै हुन्छ नि त। अब तिमीले राम्रोसँग पोस्चरहरू मिलेन भने त फ्र्याक्चरहरू चान्सेस पनि धेरै हुन्छ नि त आयो।
मिलेन भने, तिम्रो पोजिसन राम्रो हुनु पर्यो, जोडिएको हुनु पर्यो होइन, अनि के भन्छ, रुले बुले।
इन्जुरीहरू। रोल गर्नु पऱ्यो होइन, इम्प्याक्ट भइसकेपछि चाहिँ त्यो के भन्छ,
रोल के भन्छ यार त्यो उसलाई यार, इनर्सिया अफ मोसन कि के भन्छ नि त्यसलाई, कस्तो भन्नु अब खै मलाई भन्नु आएन।
ठ्याक्क तपाईँ जम्प ग्राउन्डमा चाहिँ तपाईँको कन्ट्याक्ट भयो अनि तपाईँ रोल गर्नु भएन भने चाहिँ सिधै तपाईँको त्यो सक चाहिँ बडीमा एब्जर्ब भएर चाहिँ तपाईँलाई इन्जुरी हुन्छ कि, तर तपाईँ रोल गर्नुभयो भने चाहिँ त्यो सक चाहिँ मिनिमम तपाईँको मिनिमाइज हुन्छ कि।
मिनिमाइज
त्यो भएर चाहिँ हामीले रोल गर्छ होइन। अनि त्यसपछिको प्रोसिजर के हुन्छ अब तिमीहरूको त? अब त्यो प्यारासुट जम्प भनेको त खास त त्यो बिहाइन्ड एनिमी लाइन्स त तिमीहरूको त्यो वारमा चाहिँ एकदम एनिमीको नजिक हो नि त डिप्लोय हो नि त तिमीहरू त होइन। त्यो गर्दा चाहिँ अब प्यारासुटहरू झ्यापझुप अब त्यो ब्यागको भित्र राख्ने हुन्छ कि प्रोसिजर त्यहीँ छोडेर जाने हुन्छ, के हुन्छ?
जानुपर्छ।
ब्यागमा तिमीहरू राख्छौ?
प्यारासुट पोको पार्ने हो, त्यो चाहिँ एउटा पेई भन्ने हुन्छ क्या।
त्यहाँनिर जाने।
त्यहाँ त्यो भनेको चाहिँ प्यारासुट जम्मा गर्ने एउटा छुट्टै एउटा ग्रुप हुन्छ।
ए, स्पोर्ट पहिला चाहिँ तिमीहरूले बनाएको हुन्छ होइन?
डिसाइड भइसकेको हुन्छ।
यस, त्यसमा चाहिँ लगेर चाहिँ छोड्छ।
लगेर छोडिदिएँ।
त्यस्तो म भन्छु ल, त्यहाँ चाहिँ कस्तो हुन्छ, तिमीले झर्छौ होइन तल, झरेपछि प्यारासुट त्यो चाहिँ एकदम छिटो गर्नुपर्ने हुन्छ क्या, प्यारासुटलाई छिटो पट्टाउनु पर्ने हुन्छ क्या।
पट्याउने।
त्यो मिलाएर पट्टाउनु भन्दा नि छिटो गर्नु पऱ्यो त्यहाँ। तर त्यसको नि एउटा प्रोसिजर हुन्छ फेरि, अब जस्तो बस्यो पट्टाउनु भनेर झ्यापझुप त्यो झोलामा हालेर त हिँड्न मिल्दैन।
त्यही जे पटाउनु पर्यो,
त्यसको पट्टाएर ट्याक्क बोकेर
त्यो पोइन्टमा चाहिँ गएर राख्नु पर्यो होइन?
त्यसको अगाडि चाहिँ फेरि अब गन झिकेर रिलोड गर्नु।
रिलोड गरेर बुलेट प्रुफ भेस्ट लगायो
ठिक छ,
अब त्यो कसरी लामो लामो प्रोसेस मैले
कि।
ठिक छ। अब त्यस्तो डिपली पनि नजाम होइन, जस त्यो भयो।
भन्नु ल छोटकरीमा भन्छु ल म, तिमी सुरुमा झर्छौ, भुइँमा ट्याक्क टेक्दा बित्तिकै गनलाई चाहिँ झोलाभित्र राखेको हुन्छ क्या, सानो पकेट हुन्छ गन राख्ने झोला, झोलाभित्रबाट ट्याक्क झिक्छौ अनि रिलोड गर्छौ।
अनि झर्छौ, झिक्यो,
रिलोड के भन्छ अरे इच्छा दुलाई दाइ कक गर्छौ क्या, कक के
त्यस्ता दुलै तिमीले कक गर्छौ।
चार्ज गर्यो, कक गर्यो, यस, चेम्बरमा
कक गर्छ होइन। अब आफूले
रेडी टु सुट के, रेडी टु सुट भन्दैन गाई।
बुलेट रिलोड गर्यो, यस यस
भेस्ट लाउँछौ, हेलमेट त अलरेडी हुन्छ तिमीसँग। अनि त्यसपछि प्यारासुट तिमीले गर्छौ, पट्टाउँछौ, अनि त्यो प्यारासुट जम्मा गर्ने ठाउँमा लान्छौ।
यस
अनि त्यहाँनिर चाहिँ मान्छेहरू हुन्छ, पहिला अलरेडी एउटा ग्रुप हुन्छ, तिनीहरूको काम भनेको चाहिँ प्यारासुट जम्मा गर्ने प्लस कुन ग्रुप हो तिनीहरूलाई आइडेन्टिफाई गर्ने के।
यस,
अनि त्यही ग्रुप अनुसार तिनीहरूले डिस्प्याच गर्छ, तिमी राइट जाऊ, तिमी लेफ्ट जाऊ।
ठिक ठिक ठिक। पहिला चाहिँ यो प्यारासुट रेजिमेन्ट भन्दा पहिला चाहिँ कुन थियो अरे रेजिमेन्ट? तिमीहरू के कुनमा थियो अरे?
हामी त क्यासलमा दरिने त्यति बेला त सुरुमा बेसिक ट्रेनिङको लागि त्यहाँ चाहिँ
यो बेसिक ट्रेनिङको लागि सबैजना
ए, त्यहाँदेखि पास आउट भएर सिधै प्यारासुट रेजिमेन्टमा हो?
प्यासमा त्यहाँदेखि चाहिँ
ओ ओके ओके। यो प्यारासुट रेजिमेन्ट भन्दा चाहिँ मेन त प्यारासुटको भइहाल्यो, के अरे त्यो ट्रेनिङ त भइहाल्यो। त्यो बाहेक अरू चाहिँ के के गर्यो तिमीहरूले? जस्तै अब यो
पुलले एउटा मिसन हान्यो।
त्यो ल मिसनको बारेमा एक्सप्लेन गरिदेऊ न त, के भन्छ मिसन भन्नाले चाहिँ त्यो के भनिदेऊ न।
ल ल मिसन गर्दै न्यु क्यालेडोनी
ए, तिमी त डिप्लोय नै भयो नि होइन? कहाँ रे, कुन अफ्रिकातिर है?
कहाँ हो यो?
अस्ट्रेलियाको साइडमा न्यु क्यालेडोनिया।
ल अब हामी डिप्लोमेन्टको बारेमा कुरा गर्छौँ है। ल त्यसको बारेमा हल्का जाओस् न त कोर्पोरल गुरुजी,
अब न्यु क्यालेडोनियामा चाहिँ खै पहिला त्यो चाहिँ अब
त्यसलाई पजै गरिदिनुहोस् दाइ, टक्क लाएर।
ल ल भाइ,
पहिला चाहिँ कस्तो भन्दा त्यो कन्ट्रीलाई चाहिँ अब फ्रान्सले धेरै कन्ट्रीहरूलाई कोलोनाइज गरेको थियो नि त पहिलाको जमानामा।
यस,
त्यो पनि वान अफ देम।
अनि अहिले चाहिँ त्यहाँको मान्छेहरू खै अब भन्ने
सिभिल वार चलिरहेछ होइन?
अब सिभिल टाइपको उनीहरूले चाहिँ फ्रान्सको सरकारलाई अब छोडेर जा भन्ने टाइपको कुरा भइरहेको थियो।
ओ यस, रेबेल
अनि त्यहाँ चाहिँ अलिकति माहौल तात्ला तात्ला जस्तो गरेर चाहिँ आर्मीलाई लगेर खटाएको हो। अनि त्यति बेला चाहिँ आफू जाने मौका पाइयो।
पाइयो, डिप्लोमेन्ट भइहाल्यो होइन?
तर हामी जाने बेला चाहिँ अलिकति काम भइसकेको थियो। त्यस बाटोमा यसो गोलीको छिरा छिरा चाहिँ देखिन्थ्यो, गाडीहरूलाई चाहिँ फुटफुट गरेको, उनीहरू चाहिँ गाडीमा सुट गरेको थियो कि।
यस,
अनि बाटोको छेउमा अब गाडी सुट गरे, त्यो सुट के भन्छ डिस्ट्रोइड भएको भेहिकलहरू चाहिँ देखिन्थ्यो, देखियो।
देखिरहेको थियौ तिमीले होइन?
तर आफू चाहिँ डाइरेक्टली चाहिँ ऊ
कन्फ्लिक्टमा वा उसमा चाहिँ परेनौ।
इङ्गेज चाहिँ हुन पाएन म चाहिँ।
यस, ठिक छ। ल
अब त्यो पनि एउटा नयाँ एक्सपिरियन्स।
कोही पनि परेन होइन त्यो टाइमको।
अह परेन।
के भन्छ तिमीलाई चाहिँ होइन, अब जस्तै अब माथिबाट आयो नि त, ल अब चाहिँ तिमीहरू चाहिँ डिप्लोमेन्टमा चाहिँ यो यो जाने भनेर तिम्रो नाम पऱ्यो नि त। त्यसपछि चाहिँ तिम्रो त्यो फर्स्ट त्यो हुन्छ नि, तिमीलाई त्यो सुन्दा चाहिँ कस्तो भयो त्यो एक्सपिरियन्स चाहिँ, त्यो सुनाइदेऊ नि त।
अब त्यही हो, मिसनमा त्यहाँ रेजिमेन्ट बस्दा बस्दा वाक्क मान्छे होइन, मिसन भन्दा त्यो त रमाइलो त हुन्छ। तर मिसन भनिसकेपछि फेरि प्रिपेरेसन हुन्छ क्या सुरुमा चाहिँ।
यस,
जान अगाडि चाहिँ मजाले प्रिपेरेसन टाइम चाहिँ हुन्छ। प्रिपेरेसन गर्दाखेरि चाहिँ त्यो कन्ट्रोल दे फुलाई के भन्छ अरे, कन्ट्रोल दे फु के त्यो
झ्याउ है एकदम। कस्तो त्यस्तै अब के भन्नु अब त्यो सामानहरू
बिस्तारै सर्ट पऱ्यो सबै।
प्रिपेरेसन
प्रिपेरेसन फेरि खतरा आउँछ,
खतरा हुन्छ। आन्दोलनलाई रोक्ने कसरी भनेर हामीले त्यो नेपालमा पुलिसहरूले लाठीचार्ज गर्छ नि
रोक्ने कसरी
राइट कन्ट्रोल ट्रेनिङ जस्तै त्यो पनि गऱ्यौ तिमीले?
खुट्टामा,
गऱ्यो
गरे
त्यही त, त्योभन्दा अगाडि प्रिपेरेसनमा त्यो पनि पऱ्यो नि त होइन?
पनि पऱ्यो
त्यो पनि पऱ्यो। त्यसमा चक्क लाएर त्यो कपडा हुन्छ कि त्यो इनिमीले लट्ठी सुट्टी हाने पनि नलाग्ने त्यो फर्म भएको कपडा के
त्यो हाम्रो नेपालमा सशस्त्रले जुन लगाउँछ नि त्यस्तै भनौँ न,
त्यो।
होला त्यो हो। त्यो चाहिँ
अन्त के त्यसलाई के भन्छ त्यस्तो के अरे त बोर्डलाई त्यस्तो गर्ने
राइट गियर होला सायद त्यो,
त्यसलाई कन्ट्रोल दे फु भन्छ भन्न चाहिँ, कन्ट्रोल दे फु भनेको चाहिँ आन्दोलनलाई रोक्ने टाइपको त्यो लडाइँ के।
त्यो हो र कन्ट्रोल त्यो होइन कि मैले भनेको त के त्यो उहरू चाहिँ हामीले त्यो छेक्ने हुन्छ नि ढुङ्गाहरूले हान्दाखेरि त अब त्यो
त्यसलाई
सिल्ड कपडा सिल्डहरू।
प्रोटेक्ट सिल्ड
के अरे
त्यो पनि गाह्रो हुँदो रहेछ यार। ल, त्यो त अझ हामीले अब हामी आर्मी आर्मी मिलेर गरेको हो नि त त्यो त, जस्तै होइन एउटा प्र्याक्टिस होइन। रियल एग्रेसिभ अब सिभिलहरूले हान्यो भने झन् कस्तो होला क्या।
त्यही त अब
फर्चुनेटली केटाहरू त्यसमा परेन है तर।
जस त्यो पनि त्यो एक्सर्साइजहरू पनि गऱ्यो होइन डिप्लोमेन्ट जानुभन्दा अगाडि।
त्यो
जस भनेपछि रमाइलो एक्सपिरियन्स भयो होइन?
रमाइलो।
नयाँ एक्सपिरियन्स।
त्यो पनि गर्न पाइयो। 5 मिनटमा त्यो कपडा लाएर भ्याउन पर्ने। अनि त्यहाँबाट त्यो के भन्छ, आँसु ग्यास हुन्छ नि।
Tear gas, yes.
Tear gas, अनि त्यो फाल्ने, कसरी फाल्ने, त्यो चाहिँ यस्तो हुन्छ नि, उनीहरूले डिसाइड गरेर रहेछ क्या, पहिले डिजिने डिसाइड गर्छ क्या, को कसले चाहिँ त्यो गन चलाउने, कसले चाहिँ लाठी समाउने, कसले चाहिँ सबै हुन्छ।
ठिक, ठिक,
अनि अब त्यो लाएर कस्तो हुन्छ, जनताहरूले कस्तो फिल गर्छन् भनेर हामीलाई नि त्यो उ गरेको थियो कि।
जनताहरूले
ठिक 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 ठिक, मैले बुझेँ, यस।
रुममा लगेर चाहिँ आँसु ग्यासमा हालिदियो है, लास्टै खतरामा। त्यो त मेमपाला फेल हुने रहेछ।
त्यो चाहिँ मैले युट्युबमा नि हेरेको छु। त्यो चाहिँ युएस आर्मीलाई पनि गराउँछ कि, त्यो एउटा रुममा राखिदिन्छ, भित्र टियर ग्यास फालिदिन्छ, अनि त्यो टियर ग्यास मास्क नलाइकन भित्र त्यो ट्रेनीहरूलाई भित्र राखेर बाहिरबाट थुनिदिन्छ कि।
मान्छे मर्छ यार, त्यो बस्नु त सफोकेट
एकदम गाह्रो हुन्छ।
खतरै पोल्ने है।
घाँटी।
ए, स्किनसँग कन्ट्याक्ट हुने बित्तिकै स्किन पोलेर होइन।
खुर्सानीको धुलोले हाले जस्तो हुने क्या, आमा आँसु।
यो एकदमै नरमाइलो एक्सपिरियन्स हुन्छ है।
पेनफुल एक्सपिरियन्स।
अनि तर हामीले मास्क लगायो भने चाहिँ यस
एनपिपिपी।
किनकि
It's called NPP.
केही न केही होइन, रोक्छ त्यस कम्प्लिटली, लगभग 90% रोक्छ भनौँ।
तर पनि बिस्तारै भित्रभित्र छिर्दो रहेछ है हल्का फुल्का चाहिँ।
छिर्न छिर्छ। त्यो छालामा चाहिँ त्यो पोल्ने रहेछ क्या।
पोल्ने।
स्किनको कन्ट्याक्ट हुँदा बित्तिकै चाहिँ रियाक्सन हुँदो रहेछ होइन?
गर्मीमा यता उता पसिना आउने।
अनि पसिना भएपछि झन् पोल्दो रहेछ त्यो फेरि।
पसिनाबाट टच भएर भित्र छिर्ने रहेछ क्या छालाबाट।
ठिक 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 ठिक।
पोल्ने एकदम। तर त्यसले चाहिँ त्यो हानेपछि जनता भागे।
मलाई कहाँ भाग्यो, अप्सनै छैन त नि।
त्यो होला हान्यो भने चाहिँ 100% भाग्छ।
100% भाग्छ।
ए,
लास्टै पोल्ने गाह्रो हुन्छ।
खतरा पेनफुल हुन्छ क्या त्यो चाहिँ।
टियर ग्यासले चाहिँ राइट कन्ट्रोलमा चाहिँ धेरै हेल्पफुल हुन्छ होइन?
बडो हेल्पफुल हुन्छ।
त्यसले यस्तो हो नि त, त्यसले फेरि केही इफेक्टहरू हुँदैन कि मैले जस्तै लाठी चार्ज गऱ्यो भने केही त्यो अब के भन्छ त्यो इन्जुरीहरू हुन्छ नि त त्यो राइटलाई, तर त्यसले चाहिँ हार्मफुल त हुने भयो, तर त्यस्तो फिजिकल उसहरू चाहिँ केही हुने भएन कि।
हुँदैन,
लाठी चार्जमा पनि फेरि त्यसको नि छुट्टै रुल रहेछ क्या त्यहाँ।
ल, त्यसको बारेमा पनि भनिदेऊ नि त।
हामीले सिकाउँदाखेरि चाहिँ लाठी चार्ज, त्यो लाठी चार्ज गर्न अगाडि नै पहिला वार्निङ दिनुपर्ने तिनचोटि। पछाडि हट, पछाडि हट भनेर। अनि त्यसपछि तिनचोटि भन्दा नि तिनीहरूले मानेन, अब उल्टै अट्याक गर्यो होइन, आर्मीले अट्याक गरिराख्यो भने चाहिँ त्यति बेला चाहिँ बल्ल लाठीचार्ज गर्नुपर्ने।
त्यो
हामी भनेको त अब तल्लो उसको थियो नि त ऱ्याङ्कै। तर त्यो कसले लाठीचार्ज कति बेला गर्ने भनेको चाहिँ त्यो सार्जनले
सार्जनले चाहिँ अर्डर दिने भयो होइन?
टाउकोले डिसाइड गर्छ।
Yes.
फुक्छ, अनि त्यति बेला चाहिँ बल्ल गर्ने। अनि गरे पनि अलिक उमा त्यो जाबे हान्न नमिल्ने टाइपको क्या।
यस, घुँडाभन्दा मुनि हो कि कस्तो हुन्छ? अब नेपालमा त त्यही हो कि कस्तो हुन्छ त्यो चाहिँ प्रोसिजर?
त्यही नै हो।
जस माथि अप्पर बडीमा चाहिँ हान्नु मिलेन होइन?
टाउकोहरू सेन्सिटिभ पार्टमा चाहिँ हान्नु मिल्दैन। अब त्यो लडाइँमा तँलाई म सेन्सिटिभ पार्टमा हान्दैन भनेर कहाँ सोध्छ त? उल्टै आफूले ड्याङ्की ड्याङ हान्दा हुन्छ, पेट्रोल के भन्छ मोकटेल हान्छ आफूले, अनि आफूले चाहिँ तँलाई म टाउको हानेन भन्न त अब को बस्छ होला र?
केओसको सिचुएसनमा होइन?
त्यस्तो त हुँदैन तर।
त्यो
बुझिहाल्छ नि यार आर्मीहरूलाई पनि यार।
पेपरमा चाहिँ हुने भयो, त्यो रुल्स चाहिँ हुने भयो, तर ठिक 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 ठिक।
सिकाउँदाखेरि चाहिँ त्यसरी सिकाउँछ भन्ने कुरो।
अब फेरि अब तपाईँको पेपरमा र रियलमा धेरै फरक हुन्छ होइन? अब त्यो एउटा सिचुएसनमा परिसकेपछि त्यो एड्रेनल रस भएर त्यो सिचुएसनै फरक हुन्छ कि होइन? अब हामी नै हेरौँ न, अहिले कतिको काम छौँ, हामीलाई हल्कै केही झगडा पऱ्यो भने हामी कतिको एग्रेसिभ हुन्छौँ होइन? त्यो नर्मल मान्छेको ह्युमनको नेचर नै हो होइन? के भन्छ?
बिल्कुल, बिल्कुल।
अनि हामी चाहिँ मैले के सोध्छु भन्थेँ कि त्यो डन्डा हुन्छ नि, त्यो चाहिँ यस्तो एउटा स्ट्रेट अनि यस्तो हुन्छ होइन, एल जस्तो हुन्छ होइन कि कस्तो हुन्छ?
होइन, हाम्रो त सिधै थियो है।
सिधैवाला हुन्छ।
सिधैवाला नर्मल डन्डा।
नर्मल डन्डा नै हुन्छ भनेपछि।
नर्मल डन्डा।
ठिक।
नर्मल डन्डा।
त्यो एल डन्डा चाहिँ अमेरिकामा हो, त्यो कसरी आएको खै?
ए, त्यो त यस्तोवाला होइन?
एल चाहिँ यस्तो।
हो, ठिक ठिक, यस।
तर त्यो त्यस्तो इफेक्टिभ हुन्छ जस्तो लागेन यार, कसरी युज गर्छ तिनीहरूले।
त्यो अब चलाउन जान्ने भने त होला, त्यसको नि किन फाइदा बेफाइदा अब।
नर्मल डन्डा अनि एउटा सिल्ड भयो होइन?
सिल्ड भयो अनि हेलमेट हुन्छ होइन?
हेलमेटहरू, त्यो गियरहरू त भइहाल्यो।
भइहाल्यो।
सबै छेक्ने हुन्छ है तिमीलाई, लगभग सिभिलले ट्याक्क हान्यो भने लगभग ठ्याक्कै चोट लाग्दैन नि डाइरेक्ट।
70% प्रोटेक्टेड हो कि तिमी।
सबै छेकेको हुन्छ भनौँ न लगभग।
तर त्यही कपडाले ल्याङ हुन्छ यार।
गर्मी हुन्छ, हेभी हुन्छ होला होइन? मजाले मेनुभर गर्न गाह्रो पर्ने भयो।
मजाले एक्ज्याक्टली, त्यही हो।
मेनुभर त हुन्छ लगभग, तर सबै त्यो
होइन, त्यस्तो फ्लेक्सिबल हुँदैन नि त तिमी।
अब नलाएको जस्तो फ्लेक्सिबल चाहिँ हुँदैन, तर लाएर त्यस्तो मुभमेन्ट गरेर रोकिने नै चाहिँ हुन्न। तर अलिकति अब गर्मीहरू चाहिँ हुन्छ।
केही हल्का फुल्का गाह्रो हुन्छ। ठिक ठिक ठिक, ल ठिक छ। अनि भनेपछि तिमी अनि पेट्रोलिङहरूमा पनि गयो नि, होइन?
लाएर चोट खानुभन्दा त गर्मी खाएकै।
गयो।
त्यो जे होस् उता मिसन डिप्लोमेन्टमा कि?
अँ।
प्यारिस गयो त, होइन?
अँ।
सेन्टिनेल।
सेन्टिनेलको कुरा गरेको?
होइन, डिप्लोमेन्टमै पेट्रोलिङहरू के।
उताभित्र?
यस, उता अफ्रिकामा।
अँ, हामी त रिजनदेखि निक्लियो नि बाहिर भन्नाले आफ्नै त्यो एक्सर्साइजहरू चाहिँ गऱ्यो आफ्नै। तर पेट्रोलिङ भनेर त्यसो डाइरेक्ट पेट्रोलिङमा इङ्गेज भएन, किनभने त्यहाँ चाहिँ कर्फ्यू नै लागेको थियो क्या।
ए, बाहिर भन्छ कर्फ्यू भन्छ त।
कर्फ्यू लगाएको चाहिँ फेरि उसले हो, आर्मी रेगुलर र पुलिसले लगाएको थियो क्या। नेसनल पुलिसले चाहिँ अब जेन्डार्मरी भन्छ त्यहाँ, होइन?
ए।
उनीहरूको नेसनल पुलिस र त्यो आर्मीले गएर दुईजनाले ट्याक्क गाडी पुरै बाटो ब्लक गरेर, होइन, सबै गाडी कन्ट्रोल गरेको थियो कि उनीहरू चाहिँ। त्यो कहीँ जानु पऱ्यो भने ट्याक्क रोकेर गाडी सबै चेक गर्ने, लेख्ने, यता सबै हुन्थ्यो कि।
ठिक, अब कर्फ्यू भने त अब बुझिहाल्नु भयो कस्तो सिचुएसन होला भनेपछि।
बेलुकी कति बजीदेखि चाहिँ गाडी नै बन्द हुन्थ्यो 6 बजीदेखि कति।
बाहिर मान्छे निस्किनु पाएन, होइन?
पाएन।
ल, ठिक छ, ल त्यो एक्सपिरियन्स पनि जे होस् रमाइलो भयो, होइन, डिप्लोमेन्टको? ठिक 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 ठिक। अब कता कुन टपिकमा जाऊँ त राई दाइ?
अब हामी
यस।
टपिक टपिकमा त धेरै टपिकमा त चार पाँचवटा भिडियो होला जस्तो लाग्यो मलाई यसो।
ठिक छ अब।
अब हामी के टपिकमा जाऊँ भन्दाखेरि पुन, अब म चाहिँ पुनलाई के सोध्न चाहन्छु भने, होइन, हामीले त्यो के जब हामी लेजेन्डरी र प्रिमियर क्लास थियो नि, होइन, हामीले त्यो बिताएको त्यो पेनफुल स्ट्रेसफुल डेजहरू, होइन?
यस।
त्यो त नकुरा गरौँ होला।
कस्तो नकुरा गरौँ होला? क्वेसन सोधे पछाडि गर्नु पऱ्यो नि अब।
त्यस्तो त के कुरा गर्ने त।
तर कति रमाइलो पनि थियो कि।
रमाइलो थियो, आफ्नै हिसाबले रमाइलो थियो।
हामी फेरि कस्तो गर्नु भन्दैन, अब पनिस भए पनि इन्जोय गर्ने क्या फेरि।
ठिक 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 ठिक। साथीभाइ भएपछि जे होस् जे कुरा पनि रमाइलो हुने होइन त?
जहिले पनि फेरि पनिसमेन्ट भने चाहिँ कलेक्टिभ हुन्छ त्यहाँ।
Yes, अब आर्मी त्यही त, आर्मी भनेपछि त अब तपाईँ ग्रुपमा हुने भयो, एकजनाले गल्ती गरे पनि अब सबै ग्रुप जहिले पाउने भयो सजाय।
एकजनाले मात्र खाँदैन फेरि। सबैले पाउने भयो।
रमाइलो हुन्छ जे होस्।
रमाइलो हुन्छ। त्यति बेला चाहिँ गिरी गिरी लाग्थ्यो, अहिले चाहिँ तर रमाइलो लाग्छ।
सम्झिँदा चाहिँ रमाइलो लाग्छ, होइन? जे होस्, ठिक छ।
तिनीहरू एउटा मेमोरिज बन्थ्यो कि हाम्रो लागि। आर्मी हो त्यो रमाइलो हुन्छ यार, आर्मी पनि यार।
त्यो मैले भने त हरेक दिन साला नयाँ कुरा एक्सपिरियन्स गर्नु पायो क्या।
नयाँ ठाउँ जान्छौ तिमी, होइन, अनि धेरै कुराहरू त सिभिलहरूले पैसा तिरेर गर्छ, हामी फ्रीमा गरेर हुन्छ क्या।
सही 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 सही।
जस्तै rock climbing,
rock climbing, ski, होइन, यताउति।
Ski, boating, rafting, rafting के भन्छ अरे त्यो बेला?
boating, कायाक।
कायाक।
कायाक। मलाई सबभन्दा इन्ट्रेस्टिङ लागेको चाहिँ स्की।
स्काला, स्की।
स्की चाहिँ बवाल रमाइलो भयो यार।
रापेललाई, रापेल पनि गर्छ नि त फ्रीमै। रापेलको लागि सिभिलहरू कति महँगो महँगो सामान पर्छ त्यो डोरीहरूलाई, होइन?
त्यो सामान त मस्किटोहरू, होइन?
मस्किटोहरूलाई त।
त्यो डोरीहरू।
ल अब चाहिँ अब केही छ अन्तिममा त? कारपुल चाहिँ अब यस्तो गयो भने त एउटा फिल्मै बन्ला जस्तो छ। अब आज चाहिँ यहीँ नि, अरू के के छ अरू हाम्रो प्लान?
अब सिजन 2 Coming soon हो।
Coming soon.
अब त्यो पनि हुनसक्छ है।
अब एउटा
We're looking forward to our season 2, guys, होइन?
वाइफाई भएको
Let's see what happens है।
Yes, definitely.
त्यसको लागि चाहिँ एउटा वाइफाई भएको होटलमा ट्याक्क रोकेर सबै डाटा ट्रान्सफर गर्नुपर्ने हुन्छ।
यस, किनभने हामीसँग हल्का बजेटको चाहिँ कमी भएर चाहिँ गाह्रो पिरो गाह्रो छ, केही छैन। तर यो पनि मेमोरी हो, पछि सम्झिँदा बहुत रमाइलो लाग्छ, होइन, यो भिडियो हेर्दा पक्कै पनि।
Of course, my dear. Yes.
स्यान्डिक्स के भन्छ, स्पोन्सर मी हो।
कसैले अब ल नि त मलाई खुब हेर्नु मन छ भन्नुहुन्छ भने मलाई एउटा एसएसडी कार्ड चाहिँ स्पोन्सर र मेमोरी कार्ड चाहिँ स्पोन्सर गर्न सक्नुहुन्छ भन्दै अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ।
स्यान्डिक्सलाई मेन्सन हान्ने होला। यो भिडियो चाहिँ स्यान्डिक्सलाई पठाउने क्या।
यस।
स्यान्डिक्स स्पोन्सर मी।
ल त्यही नै हो। मसँग चाहिँ दुईजना हाम्रो अहिलेका जल्दा बल्दा हो क्या, के भन्छ, फ्रेन्च फरेन लिजनमा चाहिँ कार्यरत जवान त नभनौँ दाइ, के भन्छ, कर्पोरल।
जल्दा जवान। होइन।
दुईजना।
जवान मतलब कस्तो के भन्ने?
उमेरमा जवान के?
उमेरमा जवान, अँ।
सर्भिसमा पनि जवानै हो।
Yes.
पनि जवानै हो।
दुईजना हाम्रा कर्पोरल
हमारा नौजवान भन्छ नि, त्यस्तै जवान के।
कुरा सुनिहालियो। त्यही नै हो। Thank you so much for watching. यदि अन्तिमसम्म हेर्नुभएको छ भने एउटा मिठो कमेन्ट छोडिदिनु होला र त्यही भन्दै म चाहिँ अब लाग्नुपर्ने हुन्छ। सब्सक्राइब गरिदिनु होला, त्यसले गर्दा चाहिँ मलाई नयाँ नयाँ भिडियोहरू राख्नुमा एकदमै मोटिभेसन मिल्छ भन्दै अब चाहिँ हामी लाग्छ होला, होइन त केमिन दाई?
अब यो चाहिँ एडिट नभएर सिधै जाला जस्तो छ।
यस, र आउँछ र के छ राई दाई, त्यही नै हो नि, होइन?
ल,
बाँकी केही छुटपुट कुरा?
अब सोच्नुपर्छ।
ठिक छ, ल पिस आउट। म चाहिँ अब लागेँ। See you in the next episode.